हेलो एभ्रिवान, स्वागत छ यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा।
एभ्रिवान,
सो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी नि एकदमै ठिक छौँ। आज चाहिँ मजाले घाम लागिरहेछ, जाडो चाहिँ छैन आजभोलि खासै। बिहान बेलुका चाहिँ अलिअलि जाडै छ, दिउँसो चाहिँ मजाले घाम लाग्छ, जाडो चाहिँ छैन।
ज्याकीले मोज्छ फेरि त्यहाँ
ओ ज्याकी, यो ज्याकी भन्नाले चाहिँ मजा फेरि सर्लक्क लगाएर कवचमाथि सुतिरहेछ।
पुरै रुवानी तानेर यस्तो भइरहेछ। यसले के गर्नु, यस्तरी ओढ्नलाई होला।
खतमको छ यार यो पनि मान्छे त, मान्छे भने कुकुर चाहिँ।
जाडोमा न्यानो यसलाई
यसलाई चाहिँ हामीले सिरानी राखिदिएको थियो मुलाई न्यानो होस् भनेर। सबै सिरानीको कपसहरू चाहिँ यसले चाहिँ यसरी निकालेको छ। यसले चाहिँ
बदमास ज्याकी
सब निकालिसकेको छ। उसलाई यसरी बस्दाखेरि चाहिँ न्यानो हुन्छ होला, त्यही भएर यी आनन्दले सुतिरहेको।
मजा भइरहेछ यसलाई।
ओए उठ,
उठ्छ भने सुतिरहेछ।
सुत सुत, आनन्द छ यसलाई, मजाले घाम ताप्दै न्यानो भइरहेको होला उसलाई। अनि यतातिर छ हाम्रो सानो करेसाबारी भनौँ न, सर्लक्क लगाएर। यो ब्रोकौली चाहिँ हामीले रोपेको धेरै भएको छैन, लगभग एक महिना अलिकति बढी भयो कि एक महिना मात्रै भयो होला, त्यति मात्रै भएको।
फुल हालिसकेछ।
यसले चाहिँ फलिसकेको छ, हेर्न सक्नुहुन्छ। हामीले चाहिँ यता चाहिँ फर्स्ट टाइम मात्रै रोप्यो हो यो ब्रोकौली चाहिँ।
त्यो सानो बोटमा पनि क्या ग्रिन
अरू व्हाइट काउलीहरू चाहिँ हामीले पहिले नै रोपिसकेको थियो अनि मजाले फल्थ्यो र त्यो चाहिँ एकदमै बोट ठुलो भएर मात्रै फल्थ्यो। अनि यो चाहिँ हेर्नु न, रोपेको एक महिनामै यसरी फलिसकेको छ।
बोट चाहिँ सानै छ,
सायद मेरो विचारमा चाहिँ यहाँतिरबाट पनि फल्ने रहेछ यो चाहिँ, अनि यताबाट पनि फल्ने, सबैतिरबाट फलेर चाहिँ अलिक ठुलो हुन्छ कि जसो लागिरहेछ कि। अब यो बोटै सानोमै फलेर त्यस्तो भएको हो कि कस्तो हो, तपाईँहरूले थाहा छ भने चाहिँ कमेन्ट गरिदिनु होला। हामीले चाहिँ फर्स्ट टाइम रोपेको भएर खासै अनुभव छैन यसको चाहिँ।
थाहा छैन।
अब यति सानोमै मजाले फलिसकेको रहेछ त काउली चाहिँ, फुल पनि छ यहाँनिर चाहिँ, हेर्नु न सबैतिर फलिसकेको छ कि काउली चाहिँ।
फुल पनि कस्तो खतरा फुलिरहेछ।
अनि के भन्छ, यता चाहिँ त्यो नेपाली क्याबेज रोपेको छ हामीले, सँगसँगै रोपेको हो त्यो ब्रोकौली र नेपाली क्याबेज चाहिँ। नेपाली क्याबेज चाहिँ अझै यत्रो सानै छ खोइ, अब त्यो चाहिँ अलिकति बढ्न नै अलिक छिटै बढ्यो अनि फल्न नि छिटै फल्यो क्या यो ब्रोकौली चाहिँ। अनि फलिसकेको छ त, हेर्नु न सबैतिर।
पोहोर सालको सेलरी पनि उम्रेछ यहाँ,
यो चाहिँ पोहोर सालको सेलेरी कहाँबाट उम्रिएको रहेछ, भित्रतिरबाट उम्रिएको रहेछ।
बिउ थियो होला।
ल हरियो प्याज
हरियो प्याज चाहिँ यो चाहिँ रोपेको हामीले।
यो चाहिँ हामीले रोपेको हो। यो चाहिँ अब ठुलो त्यो हरियो प्याज नै रोपेर यस्तो भएको छ। यो चाहिँ सानोमै रोपेर ठुलो हुँदैछ।
लसुन पनि छिप्दैछ, नखाएर पहेँलो रहेछ।
लसुन त अब नखाएर पहेँलो हुँदैछ, अस्ति नैतिर खानुपर्ने हो। ब्रोकौली यहीँतिर भइहाल्यो।
उम्रेछ यहाँ,
यता चाहिँ धनियाँ उम्रेको छैन, के भएको खै धनियाँ चाहिँ,
एउटा उम्रेछ यहाँ।
धनियाँ यसपालि खै के भयो। यतातिर
ए अलिअलि उम्रिँदै रहेछ,
अस्ति मैले फेरि खनिदिएको थियो, अलिअलि उम्रिन थालेको रहेछ।
यतातिर नि उम्रिँदैछ।
यतातिर यो यिनीहरू चाहिँ नेपाली क्याबेज, नेपाली क्याबेज चाहिँ यस्तो भइरहेछ। ब्रोकौली चाहिँ यहाँ पनि त्यस्तै फलिसकेको छ।
दुईवटा बोट रहेछ है यहाँ,
ब्रोकौली चाहिँ फलिसकेको छ कि जताततै।
सानो बोटमै फल्दो रहेछ।
खास मैले ल्याउन चाहिँ ब्रोकौली, व्हाइट काउली अनि नेपाली क्याबेज ल्याएको थियो। नेपाली क्याबेज चाहिँ देखेको छैन, त्यो चाहिँ परेन जस्तो छ। सबै ब्रोकौली र क्याबेज मात्रै परे जस्तो छ।
लप्सीको बोट चाहिँ अहिले कस्तो छाङलाङ्ग भइरहेछ।
लप्सीको बोट यस्तो भइरहेछ अब। अस्तितिर टन्नै फलेर अचार बनाएर दह्रो खायो, अहिले पात एउटा पनि छैन। सर्लक्क लगाएर पात चाहिँ झरेर हामीले बरातै सफा गरेर गरिसकेको छ। खालि मजाले बोट मात्रै छ अब। ल यो जेकी भन्ने जन्तु पनि उठिसकेको छ अब चाहिँ, उठेर यहाँ हेरिरहेछ हामी कहाँ गयो भनेर।
ए डाइपर चाहियो,
वा किन उठेको? सुत, वा त्यहाँ गएर सुत, जेकी सुत त,
निन्द्रा पुग्यो होला अर्कालाई।
यहाँ जाऊ, सुत, आइज यहाँ जाऊ। सबै यसरी निकालेको छ त यसले। सेको बोल्ने पनि यहाँतिर छ फेरि। ल ठिकै बसिरहेछ अब। आजभोलि सेको पनि पोलेर खाएको छैन,
अब त गर्मी लाग्यो, काम छैन। अब जाडो समयमा मात्रै हुन्छ।
खायो भने गर्मी र जाडो जतिखेर पनि खानु मिल्छ।
तर हामी नखाने।
नखाने किन त? त्यो चाहिँ अब त्यहाँ गएर सुत्छ, आफै गएर सुत्छ।
अस्तितिर खाइसकेँ म त बाबा।
अब त्यहाँ हामी यता आएपछि चाहिँ
त्यो कुनातिरको रुखहरू त कामै छैन रहेछ, फुल भन्ने मात्रै हो।
किन नसुत्यो अहिले? नसुत्न जस्तो छ यो।
कुनातिरको बोर्डहरू, गमलाको रुखहरू।
अझै सुन्नु जाऊ। अनि यतानिर छ हाम्रो मुन्तला। मुन्तला चाहिँ फलिसकेको छ, तिनवटा तिनवटा छ फलेको। सुन्तलाको साथी मुन्तला तिनवटा फलेको छ यसरी। यतानिर चाहिँ हाम्रो लालुपत्ती, लालुपत्ती चाहिँ मजाले रातो मजाले फुलिसकेको छ। यतानिर हाम्रो फुल पनि छ, मजाले फलिरहेछ, सयपत्री फुल। अब चाहिँ हामी भित्र आइसकेको छ। के छ त अरू? नयाँ नौलो, नयाँ नौलो
यस्तो भइरहेछ कपाल। नयाँ नौलो त्यस्तै हो, सबै पुरानो।
पुरानै हो।
हालत यस्तो छ हाम्रो फेरि यहाँ सामान।
सामान हाम्रो अलिकति खतरगलै छ आजभोलि चाहिँ, अलिकति खतरगलै छ भनौँ न सामानहरू चाहिँ। सो गाइस, अब हामी यति भन्दै आजको भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। अब नेक्स्ट भ्लगमा भेट्नेवाला छौँ।
Bye bye.
bye.